तपाईँलाई केही पनि थाहा छैन, तपाईँलाई मुन्धुम पनि थाहा छैन।
देशमा भएको सम्पदालाई, देशमा भएको सम्पदा सुन्नुहोस्, तपाईँलाई देशमा भएको सम्पदालाई हामीले सदुपयोग गर्ने हो।
तपाईँ को हो यो देशको, कहाँदेखि आउनुभयो, तपाईँको घर कहाँ हो, तपाईँको इटरी हो, तपाईँको बाजे कहाँदेखि आयो लु भन्नुहोस् त?
मेरो घर यही इटरी हो, मेरो भोजपुरदेखि आउनुभएको बाजे दिङ्ला हो।
कुन भोजपुरमा कति सालमा बस्नुभएको थियो, दिङ्लामा कति सालमा बस्नुभएको थियो?
हजुर चाहिँ कहाँदेखि आउनुभयो त?
तपाईँ श्रेष्ठको मूल जरा कहाँ हो थाहा छ तपाईँलाई?
हजुर कहाँदेखि आउनुभयो त?
केही थाहा छैन तपाईँलाई। तपाईँ जनताको लागि सोध्छ भने त्यहाँनिर मान्छेलाई गोली हान्छ, गोली हान्छ, ल भन्नुहोस् त, गोली हान्छ, गोली हान्छ, त्यत्रो चार चारजना मान्छेलाई एपिएफ लागेर गोली हान्छ।
जानुहुन्थ्यो भने त्यहाँनिर धर्मपीठमा अहिले तपाईँको 10 लाखजना जानु सक्नुहुन्छ नि त त्यहाँनिर।
त्यो चन्द्र ढकाल, तपाईँको चन्द्र ढकाल भनेको भूमाफिया, भ्रष्टाचारी, त्यो चाहिँ के अरे दलाल हो।
है, त्यो गोली हान्नु भनेको त्यो गलत कुरो हो। ठिक छ, चन्द्र ढकाल भूमाफिया होला, उयो होला, के होला, त्यो उसको ठाउँमा छ।
मैले त हामीले भनिरहेको छौँ।
तर के भन्दाखेरि तपाईँको व्यवसाय र व्यापारीको लागि तपाईँको अत्याधिक मात्रामा एनआरएन होस् वा तपाईँको विदेशी लगानीकर्तालाई हामीले भित्र्याउनु पर्ने वातावरण बनाउनु पर्ने हुन्छ भन्ने धारणा राख्नुपर्छ।
चन्द्र ढकालले एउटा व्यापारीले कहिले पनि जनताको बारेमा सोच्दैन, त्यो कुरा चाहिँ हामीलाई राम्रोसँग थाहा छ।
र विकासको मुलुक हेर्दाखेरि हाम्रो अविकसित मुलुकमा पर्दछ देश, र हामीले विकसित मुलुक बनाउनको लागि एनआरएनलाई पहिलो सुरुमा हामीले भित्र्याउनु
ल एउटा कुरा अब उहाँले
तपाईँको नेता प्रधानमन्त्री सबैजना चाहिँ ब्याङ्क
पर्ने हुन्छ।
त्यो त्यही त पश्चिममा उहाँले भने जस्तो
के अरे भ्रष्टाचार गर्दै स्विस ब्याङ्कमा पैसा लुकाउने, अनि यहाँ गरिब भयो गरिब भयो भनेर भयो त।
हो, नेताले अब स्विस ब्याङ्कमा पैसा
अनि
त्यही त पश्चिममा
लुकायो भने त हामी त्यसलाई त कारबाही गरौँ न त, त्यसको लागि खोजीनीति गर्नुपर्छ।
त्यो त कारबाही
सुदूरपश्चिममा
हजुर,
गर्नको लागि त हामीले चाहिँ यसरी गरिरहेको छौँ त
अझै पनि
होइन, अब केबल कारै बन्द
अहिले।
ट्विन्स जस्तो ट्विन्समा दोरीमा झुन्डेर
गरिसकेपछि कारबाही हुन्छ भन्ने कुरा आउँदैन त, त्यो अवश्य पनि
केवल का
जसरी ट्विन्समा दोरीमा झुन्डेर बालबच्चाहरू विद्यालय गइरहेछ,
विद्यालय जाँदै हुनुहुन्छ।
तुइनमा झुन्डेर गयो।
त्यहाँ चाहिँ त्यहाँ पुल लाउनु पर्छ पर्दैन होला?
त्यहाँ पैसा आउने
त्यस्तो सरकारले बजेटमा तपाईँको लगानी गर्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँको सरकारले पनि तपाईँको लगानीकर्तालाई एउटा आश्वासन देखाउनु पर्ने हुन्छ। त्यो चिजमा चाहिँ त्यहाँनिर टुइङको साटो तिमीले केबल कार बनाऊ,
अनि विकास भनेको त आवश्यकता हो नि त।
होइन, म तपाईँलाई एउटा कुरा भन्छु,
केबल कार बनाऊ त्यहाँनिर यो
जहाँ
तपाईँलाई म एउटा
क्षेत्रमा।
जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार चाहिँ विकास नगर्ने अनि बर्मा लुटको लागि पैसा लुट्नका लागि चाहिँ त्यहाँ चाहिँ लगानी गर्ने, त्यो चाहिँ त्यो विकास हो त?
कुरा भन्छु, तपाईँलाई म अर्को पनि तपाईँलाई एउटा अर्को पनि
होइन, त्यो गलत कुरो हो,
त्यो विकास हो त?
म जानकारी दिन्छु, हेर्नु है त, यता
तपाईँको सोचाइ गलत कुरो हो तपाईँको।
त्यो विकास हो त?
सुन्नुहोस्, म अर्को पनि तपाईँलाई जानकारी दिन्छु।
उहाँले भनेको त्यो हो क्या।
के भन्दाखेरि अब चन्द्र ढकालले के गरेको रहेछ भन्दा त्यो 8 लाखको जग्गालाई 26 करोडको त्यहाँको
ल
होइन, त्यो गरेको छ भने त्यसलाई कारबाही गर्नुपर्छ, उहाँलाई कारबाही गर्नुपर्छ त्यो प्रक्रियामा त
फुङलिङको मेयरको होइन कार्यपालिका बैठकबाट उसले त्यो 26 करोडको बनायो होइन। अब के गर्दो रहेछ भने त्यो केबल कार दर्शन केबल कारले अब त्यो चाहिँ उनीहरूले चाहिँ अब त्यो कम्पनीले चाहिँ आइपिओ खोल्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग स्वीकृति लियो।
निष्कासन गर्ने होला।
अब उनीहरू बाहुन बाहुन मिलिहाल्छ, दिइहाल्छ, स्वीकृति दिन्छ होइन। अनि सुन्नु सुन्नु सुन्नु, उनीहरूको जातीय प्रक्रिया होइन, यहाँ जातीय नै छ।
त्यो यस्तो हो तपाईँको जातीय प्रक्रियामा नजाउँ हामी, कस्तो भन्दाखेरि
अनि त्यहाँ हाम्रो आस्थाको
अहिले त्यहाँनिर तपाईँको बाहुन छेत्रीले पनि त पाथिभरा देवीलाई त मानेर गएको छ नि त अहिलेसम्म।
केन्द्रमा उनीहरूले त हाम्रो होइन
राई लिम्बू मात्रै पूजा गर्नु जाने भने त त्यहाँनिर 2 लाख मान्छे पुग्दै पुग्दैन थियो नि, होइन र?
सबैले हामीले त्यहाँनिर राई लिम्बू मात्रै जानु पर्छ।
त्यो विचार गर्नुपर्छ कि पर्दैन?
अरू सुन्नुहोस् न, सुन्नुहोस्, मैले भनेको सुन्नुहोस्, होइन होइन मैले भनेको हाम्रो
देशका सबै जनताले तपाईँको नेपालको सबैभन्दा धर्मपीठ मानेर बसेका छन् पाथिभरा देवीलाई। अब बाहुन छेत्री मात्रै जाने, अरू राई लिम्बू नजाने भन्ने कुरो आउँदैन नि त्यहाँनिर।
होइन, हाम्रो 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 मैले भनेको तपाईँले सुन्नुहोस् न, मैले त विश्वको सम्पदा भनिरहेको छु।
सबै नेपाली जनता जानुपर्छ र विदेशीलाई पनि भित्र्याउनु पर्छ त्यहाँनिर।
हाम्रो आस्थाको केन्द्र भन्ने बित्तिकै त्यहाँ बाहुन छेत्री जानु हुँदैन, मगर जानु हुँदैन, गुरुङ जानु हुँदैन भनेको त छुइनँ नि त मैले।
होइन, धारणा त्यस्तो तरिकाले आयो क्या तपाईँको, कस्तो भन्दाखेरि तपाईँको बाहुन छेत्री मिलेर गए, यो जाति मिलेर गएन भन्ने त्यो सोचाइराख्नु हुँदैन त्यो।
त्यो त हामीले चाहिँ त्यो कसरी धारणा आयो त्यो चाहिँ होइन हो। उनीहरूले चाहिँ बाहुन छेत्रीहरू अहिलेको सरकारले चाहिँ यहाँको हाम्रो चाहिँ इन्डिजिनियसहरूको जति पनि आस्थाको केन्द्रहरूलाई चाहिँ के अरे मेटाउने, जब हाम्रो संस्कृतिमाथि चाहिँ हस्तक्षेप गरौँ, हाम्रो चाहिँ सखाप बनाएपछि त्यो समुदायलाई चाहिँ मेटाउन सकिन्छ भन्ने चाहिँ त्यो अन्तर्राष्ट्रियको चाहिँ के अरे कानुनविदहरूले रिसर्चहरू गर्ने जुन चाहिँ अहिलेको हाम्रो अन्तर्राष्ट्रियबाट चाहिँ त्यो कुरा पत्ता लागिसकेको छ।
अनि सर एउटा प्रश्न छ।
कुनै पनि समुदायलाई नष्ट गर्नको लागि उनीहरूको आस्थाको केन्द्रलाई हस्तक्षेप गर्नु।
त्यसो भएर तपाईँको सुन्नुहोस् न, धर्मनिरपेक्ष बनाउनको लागि अमेरिकाले तपाईँको खरबौँ पैसा खर्च गरिरहेको छ। हिजो भर्खर तपाईँको केही समयमा तपाईँको अमेरिकाको संसदमा आवाज उठिरहेको छ, तपाईँको USAIDबाट उठिरहेको छ आवाज। त्यसो भए किन नेपाललाई धर्मनिरपेक्ष बनाउनुको लागि उनीहरूले खर्च गरे त, भन्नुहोस् त?
अब त्यो धर्म त्यो विषयमा यहाँ नगरौँ होइन। हामीले चाहिँ के भन्नु खोजेको भने मैले त्यो चाहिँ एउटा चाहिँ हाम्रो धार्मिक आस्थाको केन्द्रलाई चाहिँ सरकारले चाहिँ मेटाउनको लागि पनि अर्को तरिकाले लागिरहेको छ भन्ने त्यति भन्दैमा फेरि मैले चाहिँ के भनेको भने त्यहाँ चाहिँ अन्य समुदाय जानु हुँदैन भन्ने होइन।
हो, त्यो भएको कारणले गर्दाखेरि किन भन्दाखेरि हाम्रो धार्मिक
विश्वको सम्पदा सूचीमा परेपछि विश्वको सम्पत्ति हो भनेर हामीले भनिरहेको छौँ।
ल
तर अन्तर्राष्ट्रिय कानुनले पनि चाहिँ त्यहाँको स्थानीय समुदायहरूलाई चाहिँ त्यसको संरक्षण गर्ने चाहिँ दिँदो रहेछ क्या।
है यस्तो हो तपाईँको कस्तो भन्दाखेरि हिजोको दिनमा तपाईँको
जसले चाहिँ त्यसलाई जोगाएर ल्यायो, जसले चाहिँ त्यसलाई आस्था गरेर हजारौँ वर्षदेखि चाहिँ पुज्दै आयो, उनीहरूलाई चाहिँ त्यो जिम्मा दिन्छ।
ल अन्त्यमा दुवैजनालाई मेरो प्रश्न छ।
र अर्को कुरा भने मैले एकछिन एकछिन मैले यहाँ के भन्दैछु भने तपाईँलाई त्यो जुन चाहिँ अहिले चन्द्र ढकालको कुरा आयो, त्यो आइपिओ खोल्नु दिएर चाहिँ होइन, अब नेपाल राष्ट्र ब्याङ्कले आइपिओ खोल्नु दिन्छ, आइपिओ
नेपाल राष्ट्र ब्याङ्कले होइन, नेप्से नेपाल उयो नेपाल स्टक एक्सचेन्जले दिने हो, तपाईँको धितोपत्र बोर्डसँग अथोरिटी लिने हो,
दिने हो, तर अब अथोरिटी त अब नेपाल राष्ट्र ब्याङ्कको पनि त चाहियो नि त त्यो अथोरिटी दिनुको, त्यो कारणले गर्दा हो।
धितोपत्र बोर्डसँग लिनुपर्ने हुन्छ है। त यस्तो हो तपाईँको कस्तो भन्दाखेरि तपाईँको आइपिओमा आउनु नि ठुलो कुरो होइन।
त्यो दिएपछि अब तपाईँलाई सुन्नु न, त्यो आइपिओमा आएपछि मान्छेले त त्यो तपाईँको सेयर त किन्छ, अनि त्यो 26 करोड पैसा कसरी उठाउँछ चन्द्र ढकालले भन्दा त तपाईँहरू जनताहरूबाटै उठाउने हो नि त त्यो पैसा त।
हेर्नुहोस्, आइपिओमा आउनुपर्छ भन्ने कुरो पनि होइन।
26 करोड त उसले जुन चाहिँ 26 करोडको बनाइसकेको छ,
होइन, यस्तो हो तपाईँको कस्तो भन्दाखेरि सेयर बजार भनेको पुँजी बजार हो। पहिलो कुरो तपाईँको लगानी गर्नु पाइन्छ, तपाईँले पनि लगानी गर्नु सक्नुहुन्छ र व्यापार गर्नुको लागि आवश्यक क्षेत्र हो तपाईँको। किन भन्नुहुन्छ भने विश्व बजारमा तपाईँको अर्थतन्त्र चिनिनु भनेकै पुँजी बजारले चिनिने हो। पहिलो कुरो त यो विचार गर्नुपर्ने हुन्छ। तपाईँले तपाईँको जग्गाको जमिनको भाउ बढेर तपाईँको विश्व बजारमा चिनिने कुरो आउँदैन। हिजोको दिनमा जापानमा तपाईँको 20 वर्षसम्म कुनै पनि सेयर बजारमा तपाईँको उतार चढाव भएको थिएन र 20 वर्ष पछाडि तपाईँको उतार चढाव पहिलो त्योभन्दा तपाईँको हाई रेसियोलाई क्रस गरेर जाँदाखेरि विश्वमा चर्चित आयो। किन त भन्नुहुन्छ भने पुँजी बजार भनेको विश्वलाई समेट्ने एउटा वातावरण बनाउँछ र विश्व तपाईँको लगानी सङ्घहरू पनि तपाईँको विश्वका एनआरएन नेपालमा भएका, अब विश्वलाई त लगानी गर्नु दिँदैन नेपालमा, एनआरएनलाई दिने भन्ने भर्खर तपाईँको नीतिगत बन्दै हिसाबले बन्दैछ र एनआरएनलाई भित्राउनु पर्ने हाम्रो धारणा हो र हामीले कसरी चाहिँ हुन्छ नेपालमा भित्राउन सक्यौँ भने हाम्रो
ल अब हाम्रो अनिश सर र सिर्जनाजीलाई एउटा प्रश्न छ, दुवैजनाले सुन्नुहोला। केबल कार अर्थात् घिर्लिङ बनिँदा, मुकुमलुङ पाथिभरामा घिर्लिङ बनिँदा त्यसका तीनवटा फाइदा तपाईँले भनिदिनुहोस्, त्यसका तीनवटा बेफाइदा तपाईँले भनिदिनुहोस्। जनतालाई क्लियर त गराउनु पर्यो नि त। यहाँ त आन्दोलन चर्किरहेछ, यहाँ मारामार भइरहेछ, तीनवटा फाइदा चाहिँ के के हो तपाईँले भनिदिनुहोस्, तीनवटा बेफाइदा के के छ तपाईँले भनिदिनुहोस्। तपाईँबाट सुरु गर्नु, तीनवटा फाइदा के के छ?
ल फाइदा के के छ तिनवटा भनिदिनुहोस् त तपाईँले।
हो तिनवटा फाइदा भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो वृद्ध आमा बुबा हुनुहुन्छ, बालबालिका हुन्छन् है, उहाँहरू तपाईँको धर्म त्यहाँनिर पूजापाठ गर्न सक्नुहुन्छ पहिलो कुरो। दोस्रोमा भन्दाखेरि कस्तो भन्दाखेरि
तर तपाईँले पूजापाठ गर्नु सक्नुहुन्छ भन्दै गर्दाखेरि घिर्लिङ लिएर जाँदाखेरि कान्छी देवी तल रहेको छ। 94 वर्षीय बुबासँग हामीले सोधेका छौँ, भगवान्लाई नागेर जान मिल्दैन भनेर भन्नुभएको छ।
कान्छी देवीभन्दा तल हो नि त, तपाईँको माथि त होइन नि त।
केबल कार त माथि नै छ, माथि नै आइपिओ गरेर बनेको छ।
होइन, कान्छी देवीभन्दा तलै बन्ने कुरो छ, तपाईँको माथि बनेको छैन, तपाईँको बाटो पनि बनिसकेको छैन, भर्खर तपाईँको जग खनिँदैछ, बनिसकेको छैन नि त। त्यहाँनिर बनिसकेको भए तपाईँको यहाँनिर माथि किन बन्यो भन्ने एउटा आवाज उठाउन सकिन्थ्यो र बन्दैछ, भर्खर तपाईँको खनिने क्रम मात्रै सुरु भएको छ होइन त। अब दोस्रो कुरो के हो भन्दाखेरि तपाईँको पर्यटक क्षेत्र विकास गर्न सकिन्छ। पर्यटकलाई तपाईँको हाम्रै छिमेकी मुलुक तपाईँको विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश हिन्दू राष्ट्र, त्यसलाई हामीले पाथिभरा मातामा यहाँनिर दर्शन गराउन ल्याउन सक्यौँ भने हाम्रो त्यसै पनि अर्थतन्त्र विकास भएर जान्छ कि जाँदैन? त्यो हामीले विचार गर्नुपर्छ कि पर्दैन?
तर तपाईँले त्यो भनिरहँदा घिर्लिङ बनिँदाखेरि ताप्लेजुङमा 2 दिन अडिने मान्छे चाहिँ एक दिन पनि अडिँदैन, त्यसपछि व्यवसायले चाहिँ के गर्ने भन्ने प्रश्न छ क्या।
कसरी दुई दिन अडिने मान्छे एक दिन अडिँदैन? तपाईँको त्यहाँनिर तपाईँको लाली गुराँस फुलेको हेर्नुहोस्, त्यहाँनिर ढकमक्क फुलेको हुन्छ, माथि घिर्लिङबाट हेर्दाखेरि फोटो खिच्दा कति आनन्द आउँछ त्यहाँनिर है।
लालीगुराँस त काटिदियो सरकारले, 25,000 काटिदिएको छ।
सबै काटिएको होइन, तपाईँको 700वटा रुख काटिएको मात्रै छ, काटिने भने होइन होइन, त्यसमा तपाईँको त्यो गलत कुरो हो।
700 होइन, मैले रिपोर्टिङ गरेको छु, 25,000 भन्दा धेरै काटिएको छ।
अब हजुरले गलत कुरो गर्नुभयो, यो गलत कुरो हो तपाईँको, होइन त्यो गलत कुरो हो,
म आफै रिपोर्टिङ गर्न गएको छु, म आफै रिपोर्टिङ गर्न गएको छु, फिल्ड रिपोर्टिङ।
होइन, 20,000 भन्दा माथि त काटेको बुटा गन्ती नै त आउँछ त।
यो गलत कुरो हो। तपाईँको 20,000 भन्ने एउटा धारणा होइन होइन, त्यो होइन, त्यसमा त्यो गलत कुरो हो।
त्यो त
तपाईँको
अनि लाली गुराँस काट्न
हामीले त त्यो त
ठुलो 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 रुख,
तपाईँले गाई के अरे गैया गाई गोरु राष्ट्रिय जनावर काट्न नपाइने, राष्ट्रिय लाली गुराँस त काट्न पाइँदो रहेछ त है।
हजुर हजुर, होइन यस्तो तपाईँको कस्तो भन्दाखेरि कुनै चिज पाउनुको
धनी धनाढ्य व्यक्ति स्वार्थीको लागि त जे गर्दा पनि हुँदो रहेछ त, कानुन रहेनछ नि त होइन पुँजीपतिको लागि त।
गरिबले चाहिँ तपाईँको गाई काटेर
त्यही त, गरिब दुखीले त अब के छ नि, जो गोरु
होइन, के समयको लागि यस्तो हुन्छ।
खानु नपाउनेहरूले त गाई काटेर खान्छ त।
होइन गोरु काटेर खाएको न्युमा गाई काटो भनेर झुटो आरोप लाएर 3 वर्ष 12 वर्षदेखि 3 वर्ष जेल हाल्न मिल्ने रहेछ।
सुन्नुहोस्, हेर्नुहोस्, यस्तो हो।
धनीले त छमछम लाली गुराँस काट्न मिल्ने रहेछ।
होइन त्यो यस्तो हो, तपाईँको त्यो रुख काटे, सुन्नुहोस्, त्यो काटिएको ठाउँमा तपाईँको कस्तो हुन्छ, हजुर यस्तो हुन्छ, तपाईँको त्यो काटिएको ठाउँमा फेरि अर्को रुख रोप्ने तरिकाले रुख गर्न सकिन्छ।
कस्तो खालको विकास र कस्तो खालको कानुनको तपाईँ के अरे व्याख्या विश्लेषण गरिरहनु भएको छ अनिशजी? भनेपछि तपाईँ पनि चन्द्र ढकालसँग तपाईँ लगानी गर्नु भएको छ कि चन्द्र ढकालकै पक्षमा तपाईँ वकालत गरिरहनु भएको छ?
होइन, उहाँसँग मेरो लगानी पनि छैन तपाईँको।
राज्यको लगानी हो यो,
होइन, त्यो चन्द्र ढकाल भन्ने कुरो आउँदैन कि कस्तो भन्दाखेरि तपाईँको देशमा विकास हुनुपर्छ र विकासलाई हामीले रोक्नु हुँदैन भन्ने कुरो हो।
देशको विकासै होइन यो विकासै होइन।
कसरी विकास होइन? विकास 100मा 100% विकास हो तपाईँको।
कसरी विकास हो? कसरी विकास हो?
हिजोको दिनमा हेर्नुहोस्, तपाईँको चन्द्रगिरी हिलमा तपाईँको 100जना मान्छे जाँदैन थियो भने अहिले वार्षिक रूपमा 10 लाखजना मान्छे जाँदैछन्।
त राज्यलाई कति आउँदैछ त?
कसरी आउँदैछ, किन आएको छैन भन्नुहुन्छ तपाईँको हरेक हेर्नुहोस्,
राज्यलाई ल बताउनुहोस्, राज्यलाई कति ट्याक्स आइरहेको छ?
कति पैसा आउँदैछ?
तपाईँको दिनमा तपाईँको 1000जना मान्छे एभरेजको लागि रूपमा जाँदैछन् भने
ल चन्द्रगिरी केबल कारमा कति युवाहरूले रोजगारी पाएका छन्? अझै पनि 7 लाखभन्दा बढी।
टिकट काट्ने
सुन्नुहोस्, विदेशमा खाडी 50 डिग्री 45-50 डिग्री घाममा खाडी मुलुकमा दुःख गरिरहेको छ, कति युवा रोक्नु होला भन्नुहोस्? त्यो विकासले कतिजनालाई रोजगारी दियो
होइन, यस्तो हुन्छ तपाईँको कति युवा रोक्ने भन्ने कुरो तपाईँको आजको भोलि रोकिँदैन।
त्यही त।
हेर्नुहोस्, पहिलो कुरो त के हो भन्दाखेरि बिस्तारै। त्यसो भए सुन्नुहोस्, हिजोको दिनमा हिजोको दिनमा
चन्द्रगिरी कति वर्ष भयो? 10 वर्ष भएन बनेको?
ल भन्नुहोस् त?
नेपालमा कम्ती होइन 25-30 वटा उद्योग कल कारखाना थियो।
कति वर्ष भयो? 10 वर्षमा पनि रोकेन, अब कति वर्षमा, 100 वर्षमा रोकिने हो?
त्यो ध्वस्त हुँदाखेरि हामीलाई के फाइदा भयो? हाम्रो त्यतिखेर पुर्खाले के गरे त भन्दाखेरि हाम्रो बाबुबाजेले आन्दोलन गरे, युद्ध गरे। 10 वर्ष युद्ध गर्दा, माओवादी कालमा युद्ध गर्दाखेरि के भयो त भन्दाखेरि भोलिको भविष्य मेरो छोरा सन्तानले दुःख पाउँछ, खाडीमा गएर दुःख गर्नुपर्छ भन्ने त्यो सपना देखेर युद्ध गरेको होइन नि त। किन भन्दाखेरि समृद्धि गराउँछन् कि भन्ने एउटा आशयले गर्दाखेरि भइरहेको उद्योगमा कारखाना कल कारखानामा काम गरिरहेको त्यसलाई विनाश गरेर त्यो काम गर्नु हुँदैन भनेर लैलैमा लागेर त्यसलाई भत्काए, बिगारे। बिगारिसकेपछि के भयो त? बेरोजगारी बढ्यो। बेरोजगारी अवश्य रूपमा बढ्यो त।
के बिगार्यो? तपाईँको बाउले नुन बोकेर खायो,
तपाईँले विकासको के
हजुर, खाएकै हो।
तपाईँको घरमा गाडी पुऱ्यायो माओवादीले
कुरा गर्नुहुन्छ?
माओवादीले कसरी गाडी पुर्यायो?
परिवर्तन ल्याएपछि अहिले तपाईँ घरमा बाइक चढेर जान सक्नुहुन्छ।
होइन, त्यो गलत कुरो हो तपाईँको।
अनि त्यो चाहिँ के त्यो गर्नुहुन्थेन?
त्यतिखेर कस्तो भन्नुहुन्छ भने माओवादीले घरमा गाडी पुर्याएको होइन है यो चाहिँ।
तपाईँ राजाको चाहिँ नि के छ भने राजाको के अरे राजालाई विष्णु भगवानको अवतार मानेर तपाईँ ढोग्नुहुन्थ्यो, आज राजाको अगाडि शिर ठाडो गरेर सामान्य जनताको रूपमा समान हैसियत बनाउनु हो, त्यो गलत भयो, त्यो गलत गर्यो माओवादीले,
त्यो गलत कुरो। यस्तो हो, राजाले पनि तपाईँको, राजा पनि तपाईँको गाउँ गाउँमा गएर तपाईँको सबैजनासँग जनता प्रजासँग गएर अँगालो मारेर तपाईँको बसेको दृश्य पनि अझै पनि हेर्न पाइन्छ।
गलत गर्यो। तपाईँ आज यहाँ तपाईँको पद के हो ल भन्नुहोस् ल, आज तपाईँलाई भन्छु म, तपाईँ कुन सरकारी निकायमा हुनुहुन्छ?
म सरकारी निकायमा छुइनँ हजुर, होइन, सांसद पनि होइन, म स्वतन्त्र नागरिक हो।
राजनीति तपाईँ सांसद हो, तपाईँ के होला भन्नुहोस् त? तपाईँको हैसियत नागरिक भएर आज तपाईँलाई यहाँ मिडियाले बोलाउने हैसियत कसले बनायो? यो आजको गणतन्त्रले गर्यो। तपाईँ जस्तोलाई सुन्नुहोस्, मिडियामा आउने त कुरा त के, तपाईँलाई त राजतन्त्रको अवस्थामा तपाईँ हामी जस्तो सर्वसाधारण जनताले त्यस्तो बोल्ने अधिकार थिएन, बुझ्नुभयो?
सुन्नुहोस्, तपाईँले अब मिडियाको सुन्नुहोस्, अब त्यो होइन कुरो। ओ ठिक छ, थिएन तपाईँलाई थिएन भने तपाईँलाई मैले उदाहरण सुन्नुहोस्, थियो कसरी थिएन भन्नुहुन्छ भने त्यतिखेर राजाको कालमा तपाईँको सुन्नुहोस्, इन्डियामा पनि टेलिभिजन थिएन नि, इन्डियामा पनि टेलिभिजन थिएन, तर नेपालमा पनि टेलिभिजन ल्याएको थियो।
राजाको विरुद्धमा बोल्ने अधिकार थिएन, मन्त्रीको विरुद्धमा बोल्ने अधिकार थिएन, धनी मान्छेको विरुद्धमा बोल्न सक्नुहुन्थेन। त्यो अधिकार आज गणतन्त्रले ल्यायो कि ल्याएन ल भन्नुहोस्? तपाईँलाई आज तपाईँ स्वतन्त्र रूपमा
नेपाल टेलिभिजन थियो, नेपाल रेडियो थियो त्यतिखेर।
बोल्न पाउने अधिकार, तपाईँले काम गर्ने अधिकार, तपाईँले व्यवसाय गर्ने अधिकार,
सुन्नुहोस्, त्यतिखेर नेपाल रेडियो थियो, नेपाल टेलिभिजन थियो। पछिबाट व्यवसाय गर्ने व्यक्तिहरू थिएन त्यतिखेर। व्यवसाय गर्न आऊ, इन्डियाबाट लिएर आउनु पर्ने थियो, मारवाडीलाई इन्डियाबाट लिएर आएको होइन, तिमी आएर यहाँ व्यापार गरिदेऊ, मेरो देशलाई पनि समृद्धि बनाइदेऊ भनेर लगानी गर्नु लगाएको होइन।
तपाईँले राजनीति गर्ने अधिकार, त्यो अधिकार पाएको तपाईँलाई अपच भयो, तपाईँलाई अपच भयो। तपाईँलाई के छ भने तपाईँलाई चाहिँ कुखुरालाई नुन पच्दैन, कुकुरलाई घिउ पच्दैन भने जस्तो तपाईँलाई भएको हो।
किन भन्दाखेरि नेपालमा आम्दानी गर्ने व्यक्ति थिएन होइन। त्यो तपाईँले गलत सोचिराख्नु भएको रहेछ।
तपाईँलाई घिउ नपचेकै हो।
किन भन्नुहुन्छ भने सुन्नुहोस्,
तपाईँलाई चाहिँ के छ भने हिजो जो नरकसहित जीवन, एउटा चाहिँ नि एउटा दासी जीवन तपाईँ बिताइराख्नु भएको थियो, आज तपाईँ एउटा सामान्य नागरिकलाई एउटा चाहिँ नि एउटा मिडिया कन्फरेन्समा तपाईँलाई बहसमा ल्याएर तपाईँलाई एउटा स्थान दियो है।
अहिले के अहिले अहिले भने पछाडि तपाईँ दासी जीवनमा बिताउनु भएको छैन र? किन तपाईँ हिजो भर्खर प्रचण्ड प्रधानमन्त्री
त्यो होइन, अहिले आज छु, अहिले त आज छौँ।
हुँदाखेरि तपाईँको ती दुई युवालाई मुक्त हुने र तपाईँको कारखानामा हुलेको हो किन प्रचण्डले?
कसलाई हुने हो? कसलाई,
हाम्रो ती दुई के भन्नु तपाईँको स्वतन्त्र युवा हुनुहुन्थ्यो नि, नाम त ठ्याक्कै भन्नु जानिनँ अहिले।
को होला, कसलाई होला, को हो,
त्यस पछाडि तपाईँको यही तपाईँको भ्रष्टाचार बन्द गर भनेर गर्ने हो, सरकारले व्यापार गर्ने होइन त्यहाँनिर
के विषयमा हालेको त? पाथिभरामै लगानी गर्नु बित्या छ त, अन्त लगानी गर्नु पर्दैन?
होइन। अब ठिक छ, चन्द्र ढकालले पाथिभरामा गरे भने तपाईँको पावर हाउसमा बनिरहेका छन् त, तपाईँको 200वटा भन्दा बढी हाइड्रो पावर बनिरहेका छन्, बनेका छैनन् र?
यत्रो चाहिँ नि पावर हाउसमा लगानी गर्नु बिजुली, त्यही भएर यहाँ तपाईँ लोड सेडिङ खेपिरहेको छ तपाईँ। हामीले यहाँ हामी अहिले बोल्दा बोल्दै
कहाँ छ लोड सेडिङ अहिले? अहिलेको समय तपाईँ 22 घन्टा लोड सेडिङ भइरहेको ठाउँमा तपाईँको अहिले लोड सेडिङ छैन, कसरी लोड सेडिङ खेप्नु भयो भन्नुभयो?
कति बेच बिक्री भएको छ बिजुली, पानी कति बेचिएको छ देशमा?
बिक्री त हुँदैछ त तपाईँको, भन्ने बित्तिकै आजको भोलि हुने नि त, उत्पादन सुरु हुँदैछ, उत्पादन सुरु हुँदैछ, सुरुवात हुँदैछ, भर्खर सुरुवात हुँदैछ, लगानी गर्ने वातावरण भर्खर बन्दैछ।
कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ? तपाईँ कति वर्ष पुग्छ
विगत 10 वर्षदेखि त आन्दोलन चलिरहेको थियो, द्वन्द्व चलिरहेको थियो, त्यस पछाडि विगत राज्यकालदेखि नै तपाईँको म अहिले 29 वर्ष पुगेँ हजुर।
होइन? तपाईँ कति वर्ष पुग्नु? अनि 29 वर्षसम्म तपाईँले देखिराख्नुपर्छ विकास तपाईँको आँखा वरिपरि कति भयो, कहिले हुन्छ?
विकास तपाईँको कहिले हुन्छ भन्ने कुरो विकास हामीले कहिले गर्ने?
अब तपाईँ हाम्रो 60 वर्ष मान्छे के छ भन्दाखेरि अब यो 2000 अहिले चाहिँ
राज्यले चाहने हो र राज्यले नीति बनाइदिने हो भने तुरुन्त विकास हुन्छ।
2025मा मान्छे चाहिँ नि चन्द्रमा पुगेर होइन, परियोजना चन्द्रदेखि लिएर मङ्गल ग्रहमा पुगिसक्यो।
हो, ठिक छ। यस्तो कस्तो भन्दाखेरि
तपाईँको विकास कहिले चाहिँ हुन्छ नेपाल ल भन्नु त?
होइन, पहिला चाहिँ त्यो मापदण्ड तयार हुनुपर्छ त्यहाँको चाहिँ होइन, कानुनी रूपमा चाहिँ त्यो विकासलाई चाहिँ विकासको मोडलहरूलाई लानु पर्यो, अन्तर्राष्ट्रिय कानुनको लाई टेकेर लानु पर्यो। तर कुनै पनि समुदायलाई मिचेर तिनीहरूलाई त्यो ठाउँबाट विस्थापित गरेर त्यो खालको विकासको मोडललाई चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय कानुनले मान्यता दिँदैन होइन।
होइन, कसै समुदायलाई मिचेको पनि छैन।
तपाईँले चाहिँ विकासको लागि के को छैन त्यहाँको चाहिँ अहिले त्यहाँको चाहिँ अहिले चाहिँ त्यहाँनिर त्यो पाथिभराले चाहिँ त्यहाँको 1300-1400 घरलाई विस्थापित गर्दैछ।
हेर्नुहोस्, तपाईँको चाहिँ कस्तो भन्दाखेरि
अब विकासले अस्ति त्यो हाइड्रो पावर गर्दा 14 कति माझी गाउँलाई सबै विस्थापित गर्यो। अहिले उता तामाङको त्यो के अरे तामाङको त्यो बोजेनीमा, लप्सीफेदीमा तामाङहरूलाई विस्थापित गर्दैछ।
भने पछाडि त्यो हजुरको भनाइ अनुसारले चाहिँ अब
विकास हुनको लागि पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि मापदण्ड पुरा गर्नु पर्यो। अन्तर्राष्ट्रिय कानुनको मापदण्ड पुरा गरेर चाहिँ विकासलाई चाहिँ अगाडि बढाउनु पर्छ।
अन्तर्राष्ट्रिय मापदण्डको कानुन चाहिँ के हो भन्नुहोस् त लु।
विकासको विरोधी हामी होइन। त्यहाँको समुदायलाई चाहिँ उनीहरूलाई सोधेर यहाँ कसो गरौँ त भनेर त्यहाँको चाहिँ समुदायसँग चाहिँ वार्ता गरेर उनीहरूको अथोरिटी लिएपछि मात्रै विकास गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय कानुन यो के अरे यो हाम्रो चाहिँ अन्तर्राष्ट्रियको धारा कति 169 IL 169 मा चाहिँ त्यो सबै जल जमिन जङ्गलको धनी चाहिँ त्यहाँको इन्डिजिनियस हुन्छ, उनीहरूलाई चाहिँ को सहमतिमा मात्रै चाहिँ विकासको चाहिँ उयो चाहिँ अगाडि बढाउनुपर्छ। तर अहिले चन्द्र ढकालले त्यहाँको समुदायलाई नसोधिकन आफ्नो बल जबरजस्ती एपिएफ लगाएर पुलिस लगाएर यिनीहरूलाई आयो भने मार्छु भनेर जुन तरिकाले उसले गरिरहेको छ त्यो गलत छ।
होइन, त्यो चाहिँ गलत, त्यो पनि गलत हो।
विकास
कस्तो भन्दाखेरि कस्तो
अन्त्यमा भनिदिनुहोस्, तपाईँको विचारमा केबल कार बन्छ कि बन्दैन?
ल अब कुराकानी दर्शकबिन, दर्शकबिन ल अब
कुनै पनि हालतमा बन्दैन। हामी बन्नु दिए पो बन्छ त, बन्दैन बन्दैन बन्दैन।
होइन, बन्नुपर्छ, बन्छ पनि, बन्दैछ पनि, तपाईँको जग सुरु गरिरहेको छ, काम भइरहेको छ त्यसमा,
जति नै गर्नु न, जति नै गर्नु न, बन्दैन।
बन्छ कि बन्दैन अनुसार भन्नु,
होइन, अनिवार्य रूपमा बन्छ पनि, बन्नु पनि पर्छ र 15 महिनाभित्रमा बनिसक्छ यो, 15 महिनाभित्रमा बनिसक्छ यो,
तपाईँको चन्द्र ढकाल, तपाईँको के अरे तपाईँको चन्द्र ढकाल,
15 महिनामा बनिन्छ
15
तपाईँको
बन्दैन अनुसार,
महिनाभित्रमा बनिसक्छ यो, 13 देखि 15 महिनामा बनिसक्छ हजुरले।
चन्द्र ढकाल, तपाईँको सिडिओ, तपाईँको सबै अन्तर्राष्ट्रिय अदालतको कुनै देश जानु नपाउने गरी हामीले मुद्दा लगाउँदैछौँ अन्तर्राष्ट्रियमा।
ठिक छ, ऊ नजाओस् न, तपाईँको समस्या भएन, तर 15 महिनादेखि तपाईँको 13 महिनाभित्रमा बनिसक्नुपर्छ र बन्छ पनि, र
त्यो कुनै पनि हालतमा बन्नु दिँदैन।
बन्छ कि बन्दैन भनिदिनुहोस्।
बन्छ, अनिवार्य रूपमा बन्छ।
त्यहाँको नागरिकहरूले चाहिँ असहमतिमा
साम दाम दण्ड भेद लगाएर भए पनि बन्छ त्यो नै। किन भन्दाखेरि भोलिको दिनमा हामीलाई आवश्यक वस्तु हो र भोलि हामीले चाहिने चिजै हो। केबल कार चाहिन्छ र भोलिको दिनमा हामीले केबल कार सदुपयोग गर्नु पनि पाइन्छ। पूर्वमा काहीँ छ केबल कार?
त्यो हामी कुनै पनि हालतमा दिँदैनौँ, हामी कुनै पनि हालतमा दिँदैनौँ।
पूर्वमा काहीँ छ केबल कार? भन्नुहोस् त, पूर्वमा काहीँ छ केबल कार?
हाम्रो असहमति बिना कानुन विपरीत गरेका विकास विकास नै होइन।
छैन नि। हो, त्यो भएको कारणले गर्दाखेरि धर्मपीठमा भएको ठाउँमा हामी पर्यटक क्षेत्र बढाउन सक्छौँ र हाम्रो छिमेकी मुलुक तपाईँको कम्तीमा पनि विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश
कानुन विपरीत गरेको काम विकासै होइन। विकास त्यसोलाई हामी विकास मान्दैनौँ। विकास तपाईँ छिमेकीकै मुलुकमा गएर बस्नुहोस् न त, किन यहाँ बस्नुहुन्छ? जानुहोस् इन्डियामा त्यस्तै खालको विकास किन हामीलाई पर्यटन हाम्रोमा किन छैन?
हो। हामी त पर्यटक क्षेत्र भित्र्याउने हो नि त, छिमेकी मुलुकलाई भित्र्याउने हो। आऊ तिमी मेरो देशमा घुमिदेऊ।
हाम्रोमा अहिले हाम्रो आफ्नै खालको मोडल हुन्छ पर्यटन भित्राउने। तपाईँले गरेको त तपाईँलाई के थाहा छ?
कस्तो मोडल तपाईँको मोडल कुन मोडलले भित्र्याउने त?
हामीलाई यहाँको सबै कुरा थाहा छ, किनभने हाम्रो यहाँ कति धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू, हाम्रो मुन्दुममा हाम्रो कति कुराहरू छ भन्ने कुरा तपाईँलाई के थाहा छ?
अनि तपाईँको धार्मिक स्थल छ भन्दैमा हामीले तपाईँले हामीले के सदुपयोग गर्नु हुँदैन र?
तपाईँलाई केही पनि थाहा छैन।
होइन
तपाईँ यो देशको नागरिक हो भने यो यहाँको हरेक कुराहरूको हुनुपर्छ, तपाईँलाई रिसर्च हुनुपर्यो, तपाईँलाई थाहा हुनुपर्यो। हाम्रो मुन्दुममा भएका ती सबै सांस्कृतिक सम्पदाहरू हो।
हो, देशमा भएको सम्पदालाई, देशमा भएको सम्पदा सुन्नुहोस्, तपाईँलाई देशमा भएको सम्पदालाई हामीले सदुपयोग गर्ने हो।
तपाईँलाई केही पनि थाहा छैन। तपाईँलाई मुन्दुम पनि थाहा छैन। तपाईँ को हो यो देशको? कहाँदेखि आउनुभयो? तपाईँको घर कहाँ हो?
मेरो घर यहीँ इटरी हो,
तपाईँको इटरी हो। तपाईँको बाजे कहाँदेखि आयो लु भन्नुहोस् त?
मेरो भोजपुरदेखि आउनुभएको बाजे दिङ्ला हो।
कुन भोजपुरमा कति सालमा बस्नुभएको थियो? दिङ्लामा कति सालमा बस्नुभएको थियो?
हजुर चाहिँ कहाँदेखि आउनुभयो त?
तपाईँ श्रेष्ठको मूल जरा कहाँ हो थाहा छ तपाईँलाई?
हजुर कहाँदेखि आउनुभयो त?
केही थाहा छैन तपाईँलाई। तपाईँ।